KKA Creative Creation presents.
तिहारको देउसी भैलो कार्यक्रम छँदैछ। सँगसँगै अर्को एउटा कार्यक्रम भनेको मैले भर्खर अहिले यहाँहरूलाई भिडियोको बारेमा जानकारी गराइरहेको थिएँ। हाम्रो लागि एउटा सरप्राइजको कार्यक्रम भनेर भन्दा पनि हुन्छ है। अर्को कार्यक्रम भनेको चाहिँ के छ भने आजभन्दा लगभग 2 वर्ष अगाडि, यसै जनमुखी मावि बसेरी विद्यालयको प्राङ्गणमा वडा स्तरीय बाल दिवस प्रतियोगिताको अवसरमा नृत्य प्रतियोगिता प्रस्तुत भएको थियो र त्यो नृत्य प्रतियोगिता प्रस्तुत हुँदाखेरि हाम्रो यसै विद्यालयमा अध्ययनरत 4जना विद्यार्थी भाइ बहिनीहरूले नृत्य गर्नुभएको थियो र त्यो नृत्य त्यति बेला वडा स्तरीय कार्यक्रममा त्यो नृत्य प्रथम भएको थियो र त्यो नृत्यलाई युट्युब च्यानलमा अपलोड गर्नुभयो। हाम्रो पहिला यसै ठाउँमा अध्यापन गराउनुहुने हाम्रो हेमबहादुर बस्नेत सरको परम मित्र अथवा पहिला यही बोर्डिङमा पढाउनु हुने उहाँको नाम रहेको छ लिम्बुवान कवि चामलिङ र उहाँलाई हामी यहाँ धेरैजनाले तपाईँ हामीले अग्नि लिम्बू सर अथवा अग्नि सर भनेर चिन्ने गर्थ्यौँ। उहाँको वास्तविकता नाम भनेको लिम्बुवान कवि चामलिङ हो र उहाँले त्यही हाम्रो भाइ बहिनीहरूले 2 वर्ष अगाडि प्रथम हुनुभएको जुन भिडियो थियो त्यही भिडियो उहाँले आफ्नो युट्युब च्यानलमा अपलोड गराउनु भयो र त्यसैबाट प्राप्त भएको रकम आज उहाँले चाहिँ त्यही विद्यालयको भाइ बहिनीहरूको जुन भिडियो हो प्रथम भएको त्यही भिडियोलाई मैले आफ्नो युट्युबमा अपलोड गराउँदाखेरि त्यहाँबाट आउने जति रकम हो त्यो रकम फेरि पनि म त्यसै विद्यालयको त्यही जातिको हुने भाइ बहिनीहरूलाई र त्यसै विद्यालयको क्लबलाई उपलब्ध गराउन चाहन्छु भनेर उहाँले हाम्रो हेम सरसँग भन्नुभएको रहेछ। र त्यसै अनुसार हाल अहिले उहाँ अमेरिकामा रहनुहुन्छ र अमेरिकामा बस्नुहुन्छ र उहाँको युट्युबको च्यानल रहेको छ केकेए क्रिएटिभ क्रिएसन भनेर उहाँले आफ्नो युट्युब च्यानल खोल्नु भएको छ। तपाईँहरूले पनि केवल त्यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने हुन्छ। र फेरि आजको कार्यक्रमलाई पनि फेरि पनि तपाईँहरूले यसै गरी युट्युब च्यानलमा अथवा भिडियो बनाएर पठाइदिनु भयो भने म फेरि पनि त्यो युट्युब च्यानलमा त्यसलाई अपलोड गर्न सक्छु। र यदि त्यहाँबाट यदि कुनै पनि आर्थिक आम्दानी भयो भने म त केवल जनमुखी माई बसेरी विद्यालयलाई नै प्राप्त के अरे प्रदान गर्नेछु भनेर उहाँले भन्नुभएको छ। त्यसैले मैले यहाँहरूलाई त्यही कुरा जनाएँ। र त्यो अघि मैले भनेको थिएँ गीतको बोल थियो, गीतको बोल थियो, म त नेपालकी छोरी, म त गोर्खालीकी छोरी, त्यसैले म भन्छन्, त्यसैले त भन्छन् मलाई पातली पहाडकी छोरी। त्यो गीतमा हाम्रो यसै विद्यालयमा पढ्नुहुने 4जना बहिनीहरूले नृत्य गर्नुभएको थियो र उहाँहरूलाई प्राइज पुरस्कार सरले लिम्बुवान कवि ताम्लिङ अग्नि सरले पठाउनु भएको छ। त्यो चाहिँ अहिले हाम्रो कार्यक्रमको अन्तिममा कति पुरस्कार आएको छ, कमालले नाच्नु भएको थियो, सायद नाच्नेहरूलाई थाहा पनि होला। र त्यो चाहिँ हामी अहिले हाम्रो कार्यक्रमको अन्तिममा प्रस्तुत गर्नेछौँ। र यति भन्दै फेरि पनि मैले विद्यार्थी भाइहरूलाई जानकारी गराएँ, केवल हाम्रो यो भिडियो फेरि पनि अपलोड हुन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि एकदम धैर्य धारण भएर बसिदिनु होला र एकदम सभ्य उसमा बसिदिनु होला भन्दै म आजको यो हाम्रो 2082 सालको देउसी भैलो कार्यक्रम सञ्चालन गर्नको लागि म यसै जनमुखी माई बसेरीका जनक जागरण बाल क्लबको अध्यक्ष समर्पण कार्कीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद स्वर्ण सरलाई। यस हाम्रो विद्यालयमा हुन गइरहेको कार्यक्रमको जागरण बाल क्लबले यस विद्यालयमा गठन भएको जागरण बाल क्लब 2082 सालको देउसी भैलो कार्यक्रमको सञ्चालन गर्न गइरहेको छ। यस कार्यक्रम केवल मनोरञ्जनको लागि मात्र रहेको छ, यसलाई मनोरञ्जनको रूपमा लिनुहोला र यस बाल क्लब।
हाल अमेरिकामा रहनुहुने हाम्रा आदरणीय गीतकार तथा सर्जक कवि चामलिङ अग्नि सरले यो जनमुखी मावि बसेरीमा गठन गरिएको जागरण बाल क्लबलाई माया गरेर हेम सर मार्फत अमेरिकामै बसेर भौतिक शरीर उहाँ भए पनि आध्यात्मिक रूपमा हामीसँग जोडिएर हामीसँग यहाँ रहेर यो जनमुखी मावि बसेरी विद्यालयको जागरण बाल क्लबलाई रु 2000 उहाँले उहाँबाट बाल क्लबलाई चाहिँ देउसीमा बाल क्लबलाई दिनु भनेर पठाउनु भएको छ, जुन हामी हेम सरबाट लिँदैछौँ र हेम सरले बाल क्लबको अध्यक्ष समर्पण कार्कीले लिएर त्यो चाहिँ क्यारे बाल क्लबको दानमा राख्नलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी 1000 र 2000 बाल क्लबलाई गरेर जम्मा 10,000 पैसा पठाउनु भएको रहेछ हेम सर मार्फत। र यो चाहिँ हामीले अहिले भर्खर यहाँनिर यो कार्यक्रमबाट वितरण गऱ्यौँ। एम कुमारी कटुवाल, रिता कुमारी मगर, नबिना कार्की र अनिसा मगर। अनिसा मगरको हाम्रो यसै विद्यालयका प्रधानाध्यापक तारिणी प्रसाद चौधरीसँग तुलना गरौँ।